नमस्ते। देश विदेशमा रहेर हाम्रो लाइभहरू प्रत्यक्ष रूपमा प्रत्येक समयमा हेरिरहनुहुने तपाईँ सम्पूर्ण तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यस सिधा कुरा जनतासँगको यस ग्रुपमा हार्दिक स्वागत गर्न चाहन्छु। म अमृत गिरी यस लाइभमा उपस्थित छु। आज म यस महरा काण्ड र महरा काण्डमा लुकेको एक रहस्य र त्यस रहस्यले नेपालको वर्तमान अवस्थामा पारेका असरहरूबारे चाहिँ यस भिडियोमा बताउने छु। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला र सम्पूर्ण यस भिडियो चाहिँ हेरिरहनु हुने तपाईँले चाहिँ यस भिडियोलाई सेयर गरेर सबैमाझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालको वर्तमान अवस्थामा हामीहरूले हेर्ने हो भने, राजनीतिक अवस्थामा हेर्ने हो भने यति बेला सभामुख भनेर चिनिनुहुने कृष्ण बहादुर महरा हिजोका दिनदेखिबाट हेर्ने हो भने चाहिँ बारम्बार विवादित घटनाहरूमा चाहिँ देखिरहनु भएको छ र यस्ता विवादित घटनामा चाहिँ आफैले आफैलाई चाहिँ उहाँले चाहिँ लोकप्रिय गराउनका निमित्त यस्ता घटनाहरूमा चाहिँ आफैले आफैलाई सामेल गराउने दिन भइरहेको छ। यस्तो अवस्था देखिरहेका छौँ हामीले। पोहोर सालको घटना हामीले हेर्ने हो भने महराले चाहिँ चिनको चाहिँ एउटा कम्पनीसँग चाहिँ जुन टेन्डरको लागि चाहिँ एउटा ठुलो रकम मागेको एउटा विवादित विषयले चाहिँ उहाँ एकदम चर्चित भएको अवस्था थियो र यो वर्ष पुनः उहाँ चाहिँ एक महिलामाथि चाहिँ बलात्कारको घटनामा चाहिँ देखिनु भएको छ। त यो घटना वर्तमान अहिलेकै अवस्थामा किन देखा पर्यो त, यस सन्दर्भमा छोटो चर्चा गरौँ। पछिल्लो समय हामीहरूले हेर्ने हो भने जुन रवि लामिछानेको काण्ड छ, रवि लामिछानेलाई चाहिँ एउटा पत्रकारको हत्याको आरोपमा चाहिँ जुन हिसाबले चाहिँ एउटा बिना प्रमाणको, बिना ठोस प्रमाणको अवस्थामा चाहिँ उहाँलाई समातेर जेलमा हालियो र अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ एउटा महिलाले किटानी साथ चाहिँ एउटा पत्रकारलाई चाहिँ आफ्नो चाहिँ कुरा राखेर चाहिँ सम्पूर्ण मिडिया सञ्जालमा चाहिँ यसरी व्यापक भइरहेको अवस्थामा पनि त्यो सभामुखलाई चाहिँ प्रहरीले समाउन त के कुनै छुन पनि सकेको अवस्था छैन। यहाँनिर हामीहरूले बुझ्न के आवश्यक छ भन्दाखेरि यो राजनीतिक अवस्थाले चाहिँ देशलाई कति गन्जागल बनाएको छ कि कुनै व्यक्तिलाई बिना प्रमाण, बिना ठोस प्रमाणको आधारमा चाहिँ समातेर चाहिँ जेलमा कोचिन्छ र कुनै व्यक्तिलाई ठोस प्रमाण भएकै आधारमा पनि चाहिँ केही गर्न सकिँदैन। केवल चाहिँ उसले चाहिँ आफ्नो पदबाट राजीनामा दिएको यस्ता यो चाहिँ हामीहरूले हेर्ने हो भने यो चाहिँ एउटा जालो हो। यो एउटा चाहिँ हामीहरूलाई मूर्ख बनाउने एउटा काम हो। यो किन भइरहेको छ त, यस सन्दर्भमा छोटो चर्चा गरौँ। हिजोका दिनमा चाहिँ रवि लामिछानेलाई समाइसकेपछि जुन हिसाबले चाहिँ जनताहरू चाहिँ सडकमा आएर चाहिँ जुन रवि लामिछानेको सपोर्टमा चाहिँ जनताहरू स्वतःस्फूर्त ढङ्गले उत्रिए, त्यस समयमा रवि लामिछानेको केसबाट चाहिँ जनताहरूले चाहिँ ध्यान मोड्नका निमित्त सुर्खेतमा लगेर गाई खसालियो। किन खसालियो भन्दाखेरि चाहिँ त्यो ध्यान मोड्नको लागि जनताहरूलाई चाहिँ एउटा रवि लामिछानेको जुन सपोर्टमा निस्किएका जनताहरूलाई चाहिँ त्यहाँबाट ध्यान विकेन्द्रित गरेर चाहिँ त्यो गाईको काण्डमा चाहिँ फसाउनका निमित्त त्यसरी जनताहरूलाई चाहिँ मोटिभेट गर्नका निमित्त त्यो गरियो, त्यो काण्ड घटाइयो। यो राजनीति हो साथीहरू, तपाईँहरूले बुझ्न आवश्यक छ। यहाँ पार्टीका कुनै अन्धाभक्त भएर चाहिँ हामीहरूले बसेर चाहिँ यो देश उँभो लाग्दैन। हामीहरूले बुझ्न आवश्यक छ कि देशमा के भइरहेको छ। हामीहरूलाई चाहिँ गोरु जसरी चाहिँ हामीहरूलाई चाहिँ एउटा भेडा जसरी चाहिँ यता र उता घुमाइँदैछ। अहिले त्यही अवस्था भएको छ। हिजोको दिनमा जुन रवि लामिछानेको केसमाथि उत्रिएका जनताहरूलाई चाहिँ ध्यान हटाउनका निमित्त गाई खसालेर चाहिँ भिरबाट खसालेर चाहिँ गाईतिर ध्यान केन्द्रित गर्यो। अहिलेको अवस्थामा त्यही भएको छ। ज्ञानेन्द्र शाहीलाई चाहिँ बारम्बार यहाँनिर कुटपिट भएको छ। ज्ञानेन्द्र शाहीको चाहिँ ध्यान, ज्ञानेन्द्र शाहीमाथि जुन भएको अमानवीय घटना छ त्यसप्रति चाहिँ जनताको ध्यान एकदम बढ्दो रूपमा देखिसकेपछि चाहिँ यो सरकार ढल्ने अवस्था देखिसक्यो। वर्तमान अवस्थाको सरकार, यो कम्युनिस्ट सरकार दुई तिहाईको भए पनि यो ढल्ने अवस्था भइसक्यो। जनताहरू स्वतःस्फूर्त ढङ्गले चाहिँ सडकमा उत्रिने अवस्थामा चाहिँ अब यो सरकारको टिक्ने धेरै दिन नभइसकेपछि यो सरकारले हाम्रा ध्यानहरू चाहिँ विकेन्द्रित गर्नलाई चाहिँ यो एउटा प्रपञ्च रचेको हो कि महरा काण्ड। तपाईँहरूलाई लाग्ला कि मैले यो मनोगणन्ते ढङ्गले बोलेको भन्ने, तपाईँहरू ठन्डा दिमागले सोच्नुहोस्। महरा काण्ड के हो? एउटा महिलाले चाहिँ सभामुखले मलाई बलात्कार गर्यो, यस्तो गर्यो, उस्तो गर्यो, पुरै उहाँको अनुहारमा रहेको त्यो प्रमाणले नै स्पष्ट बनाइसकेको छ कि महरा दोषी छन्। तर यो घटना किन घटाइयो? भर्खरै ज्ञानेन्द्र शाहीलाई निर्घात रूपमा चाहिँ कुटपिट गराउन यो पार्टी र यो सरकार लागेको छ र सम्पूर्ण नेपालीहरू यसमा ध्यान केन्द्रित गरेर बसेका छन्। एक्कासी यो घटना किन घट्यो? नेपाली जनतालाई चाहिँ भेडा जसरी चाहिँ यहाँ चाहिँ ज्ञानेन्द्र शाहीको चाहिँ सपोर्टबाट चाहिँ हटाएर चाहिँ ध्यान चाहिँ महरा काण्डतिर फसाउने काम हुँदैछ। हामीहरूलाई भेडा बनाइदिएछ साथीहरू।
हामीहरूले ठन्डा दिमागले सोच्नुपर्ने छ कि हिजोका दिनमा जुन हिसाबले चाहिँ रवि लामिछानेको केसमा पनि यसरी नै हामीलाई भेडा बनाइँदै थियो, यो अवस्थामा आजको दिनमा पनि फेरि भेडा बनाइँदैछ। हामी जसरी पनि जनतालाई चाहिँ भेडा नै बनाउने काम चाहिँ यी राजनीतिक दलका नेताहरूले र यो सरकार चलाउने व्यक्तिहरूले गरिरहेको हामीहरूले बुझ्न आवश्यक छ। यदि तपाईँहरूलाई लाग्ला कि यो हामीले सामाजिक सञ्जालमा केवल चिच्याएर बसेका छौँ, एकदम कराएर बसेका छौँ, रवि जसरी चाहिँ ज्ञानेन्द्र शाहीले पनि चाहिँ सामाजिक सञ्जालमा हल्ला पिटेर चाहिँ कुनै काम गरेको छैन भनेर बसिरहेको छ, तर हामीहरूले हेर्ने हो भने ज्ञानेन्द्र शाहीको आवाजले चाहिँ हामी जस्ता युवाहरू, लाखौँ करोडौँ युवाहरू चाहिँ अहिले एकदम आक्रोशित अवस्थामा आएका छौँ कि यो सरकारले चाहिँ दुई तिहाई सरकारले विकासको नाममा विनाश निम्त्याउँदैछ, देशलाई ती कङ्गो, सिरिया र इराक बनाउन खोज्दैछ। यदि तपाईँहरूलाई यो विश्वास लाग्दैन भने तपाईँहरू अनुसन्धान गर्नुहोस्, तपाईँहरू अध्ययन गर्नुहोस्, देश कुन अवस्थामा पुग्दैछ त अध्ययन गर्नुहोस्। नेपालीहरूको महान चाड बडा दसैँ आउँछ, यसलाई चाहिँ हिन्दूहरूको चाड भनेर चाहिँ यहाँनिर चाहिँ मिडियाहरूले चाहिँ खोक्ने काम गर्दछ। एक महिना अगाडिदेखिबाट चाहिँ यो हिन्दूहरूको चाड भनेर खोक्ने काम गर्दछ। यहाँनिर यही नेपालीहरूको महान चाड बडा दसैँ ती बौद्धले मान्छ, किराँतले मान्छ, बोनले मान्छ, ती सबै सम्पूर्ण धर्मावलम्बीहरूले चाहिँ यो मान्ने गर्दछन् भने यहाँ हिन्दूहरूको भनेर मात्रै किन यहाँनिर बिल्ला भिराइदिएछ त? यो हिन्दूहरूको चाड भनेर किन यसरी यो शब्दावली यसरी प्रयोग गरिँदैछ? किनभने यहाँनिर चाहिँ हामी अहिन्दू हौँ भनेर चाहिँ यसको विरोध गर्नेहरू पनि एकदम धेरै छन् र यो विरोध चाहिँ पश्चिमाहरूको लगानीबाट भएको छ र यसलाई चाहिँ हिन्दूहरूको चाड मात्र भनाएर चाहिँ अनि हिन्दू र बौद्धबीच लडाइदिने, बौद्ध र किराँतबीच लडाइदिने, किराँत र हिन्दूबीच लडाइदिने, यस्ता कामहरू चाहिँ यहाँनिर राजनीतिक तौरबाटै भइरहेको छ। यहाँनिर देश सञ्चालन गर्ने पार्टीका नेताहरू भनाउँदा नै चाहिँ हाम्रा आस्थाहरूमाथि चाहिँ खेलबाड गरिरहेको अवस्था छ। त्यसै गरी यी राजनीतिक पार्टीका नेताहरूले हामीहरूलाई भेडा जसरी यता र उता बनाइरहेका छन्। हामीहरूले यो बुझ्न आवश्यक छ, देशको राजनीतिक पार्टीदेखिबाट चाहिँ माथि उठेर हामीहरूले यो सोच्न आवश्यक छ कि देश कुन दिशातिर मोडिँदैछ र हामीहरू कुन दिशातिर चाहिँ भाग्दैछौँ। हामीहरू पार्टीका अन्धाभक्त भएर चाहिँ एउटा कम्युनिस्ट भन्छौँ, एउटा काङ्ग्रेस भन्छौँ, एउटा यो भन्छौँ, एउटा त्यो भन्छौँ, तर हामीहरूलाई भेडा बनाइदिएछ। र देशका निमित्त र देशमा जुन भएका व्यतिथिका विरुद्ध चाहिँ आवाज उठाउने ज्ञानेन्द्र शाहीलाई रको एजेन्ट भनेर चाहिँ उतातिर हामीहरूलाई चाहिँ विचलित गराइँदैछ। ज्ञानेन्द्र शाही रका एजेन्ट हुन् वा के हुन् हामीहरूलाई त्यो कुनै सरोकारको विषय भएन, तर ज्ञानेन्द्र शाहीले जुन विषयवस्तु उठान गरेका छन्, जुन भ्रष्टाचारका विरुद्ध उहाँले आवाज उठाउनु भएको छ, जुन व्यतिथिका विरुद्ध उहाँले आवाज उठाउनु भएको छ, त्यो आवाजका विरुद्ध, त्यो आवाजलाई चाहिँ साथ र समर्थन दिन चाहिँ हामी जस्ता हजारौँ युवाहरू चाहिँ अहिले जुझारु रूपले चाहिँ हामीहरू प्रस्तुत भएका छौँ। यदि ज्ञानेन्द्र शाहीले हिजोका दिनमा चाहिँ यो भ्रष्टाचारको विरुद्धमा आवाज निकाल्दैन थियो भने कुनै एबिसिडीले आवाज निकाल्ने थिएन। जब ज्ञानेन्द्र शाहीले यो आवाज निकाले, उसको आवाजलाई दमन गर्नका निमित्त यो सरकारले, यो पार्टीले चाहिँ कतिसम्मको चाहिँ हत्कण्डा मचाएको छ, हामीहरूले यो बुझ्न आवश्यक छ। आजका दिनमा चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ एउटा रको एजेन्ट भनेर चाहिँ एउटा मुख बन्द गराउने काम, हाम्रो ध्यान विकेन्द्रित गराउने काम गरिरहेको यो सरकारले अब त हुँदा हुँदा चाहिँ उसलाई चाहिँ निर्घात कुटपिट गरेर चाहिँ हाम्रो ध्यान चाहिँ सम्पूर्ण त्यहाँबाट चाहिँ हटाउनका निमित्त यो महरा काण्ड मचाइयो। हेर्नुहोस् है, हामीहरूले यो बुझ्न आवश्यक छ यो महरा काण्ड किन मचाइयो भनेर। यो हाम्रो ध्यान विकेन्द्रित गर्नका निमित्त हाम्रो ध्यान चाहिँ ज्ञानेन्द्र शाहीबाट हटाएर चाहिँ महरातिरको यो महरा काण्डमा चाहिँ फसाइयो। अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने ज्ञानेन्द्र शाहीको कुनै कुरो छैन। ज्ञानेन्द्र शाही हस्पिटलको बेडमा लडिरहेका छन्। तिनै राजनीतिक पार्टीका कार्यकर्ताहरूले चाहिँ निर्घात कुटपिट गरेर चाहिँ ज्ञानेन्द्र शाहीको त्यो अवस्था बनाइदिए, उसको ज्यानै मार्ने हिसाबले चाहिँ जुन आक्रमण गरियो, तर ऊ बचे, उसलाई त्यो अवस्थामा पुर्यायो। तर सामाजिक सञ्जालमा हेर्ने भने अहिले ज्ञानेन्द्र शाहीको चर्चा छैन, यति बेला चर्चा छ त महरा काण्डको चर्चा छ। हेर्नुहोस् हामीहरूलाई कसरी भेडा बनाइदिएछ। ज्ञानेन्द्र शाहीबाट चाहिँ हाम्रो दिमाग चाहिँ महरा काण्डतिर मोटिभेट गरिँदैछ। यस्तो छ नेपालको राजनीतिक अवस्था यस्तो छ। र यो नेपालीहरूको महान चाड बडा दसैँमा चाहिँ जुन हाम्रो बडा दसैँको चाहिँ बिदा कटौती गरेर चाहिँ यो सरकारले त एकदमै आफैले आफैलाई त विगतका दिनदेखि नै हामीहरूले हेर्ने हो भने विकासको नाममा चाहिँ हाम्रा मौलिक धर्म संस्कार संस्कृति त एकदम निमिट्यान नै बनाउन लागेकै छ। यो हामीहरूले स्वतःस्फूर्त ढङ्गले देखेकै छौँ। विकासको नाममा यहाँ ती सडक विस्तारको नाममा चाहिँ यहाँ अनेक यस्ता नाममा चाहिँ हाम्रा मठ मन्दिरहरू चाहिँ भत्काइँदैछ होइन। अनि हाम्रा आस्थाका आस्थाका धरोहरहरूलाई चाहिँ हाम्रा आस्थाका विषयवस्तुहरूमाथि प्रहार हुँदैछ। यहाँ कम्युनिस्ट पार्टीका चाहिँ नेता भनाउँदाले चाहिँ दसैँमा जुन पशु बलि हुन्छ, जुन हत्या हुन्छ, त्यसको विरुद्धमा चाहिँ यहाँ आफ्ना चाहिँ पश्चिमा डलर खाएका ती कुराहरू चाहिँ ओकल्दैछन्। यहाँ चाहिँ ओकल्दैछन्। किन दसैँ आएपछि यिनीहरूको ती भित्रदेखि आन्द्रा भुँडीबाट चाहिँ बाहिर निकाल्छन्? किनभने यिनीहरूले जुन रकम पाएका छन्, यो रकमको त जुन नुन खाएको त नुन त देखाउनु पऱ्यो नि त, नुन आफूले पश्चिमाहरूको खाएको नुनको त सोझो गर्नु पऱ्यो नि त, त्यो गरिरहेछन्। किन दसैँ आएपछि यहाँनिर चाहिँ विभिन्न किसिमका अफवाहहरू फैलाइँदैछ? किनभने दसैँ नेपालीहरूको महान पर्व हो। यहाँ यो दसैँलाई चाहिँ कुनै धर्मले चाहिँ यो मेरो धर्मको चाडपर्व भनेर मनाउँदैन। यहाँ समस्त नेपालीहरूले मनाउने गर्दछन् र यहाँ यसलाई चाहिँ भड्काएर नेपालीहरूको महान चाडलाई चाहिँ तिथल बिथल बनाउनका निमित्त चाहिँ यहाँनिर चाहिँ हिन्दूको दसैँ हो भन्ने गरिन्छ। त्यसै गरी यो जनजातिहरूको दसैँ होइन, यो चाहिँ यो जातिको चाहिँ दसैँ भनेर यसै अफवाहहरू फैलाउने काम भइरहेको छ। हामीहरूले यो बुझ्न आवश्यक छ कि यहाँनिर देशलाई कङ्गो, सिरिया, इराक यो बनाउनका निमित्त चाहिँ यहाँ प्रपञ्चहरू मचिरहेका छन्। देख्दाखेरि हामीहरूलाई एकदम सामान्य लाग्दछ, तर गहिरिएर सोच्ने हो भने यो कुनै सामान्य विषयवस्तु होइन, यो एकदम जटिल विषयवस्तु हो। किन बारम्बार हाम्रा धार्मिक आस्थाहरूप्रति हस्तक्षेप भइरहेको छ, आक्रमण भइरहेको छ? किन हाम्रा चाहिँ मूल्य मान्यताका विषयवस्तुमा चाहिँ यहाँनिर औँला उठाउने कामहरू भइरहेको छ? हामीहरूले यो मनन गर्नु आवश्यक छ। आजका दिनमा हामीहरूले हेर्ने हो भने चाहिँ भेडा बाख्राहरू चाहिँ तराईदेखिबाट चाहिँ यो खसी बोकाहरू चाहिँ तराईदेखिबाट आउने गर्दछ र बिच बिच बाटोमा चाहिँ रोकेर चाहिँ एउटा अवरोध गर्ने कामहरू भइरहेको छ। र यहाँ सामाजिक मिडियाहरूमा चाहिँ हामीहरूले देख्न आइरहेको छ कि जुन यस महान चाडको लागि चाहिँ भनेर अब यहाँनिर चाहिँ माछा मासु खाने र नखानेको विरुद्धको कुरा आउँछ। म आफै स्वयं पनि शाकाहारी व्यक्ति हो, हेर्नुहोस्, म आफैले पनि कन्ठी लगाएको छु, म शाकाहारी व्यक्ति हुँ। तर यहाँनिर यो भन्दैमा चाहिँ हाम्रो धर्मशास्त्रले तीन गुणको चाहिँ एकदमै स्पष्टसँग बताएको छ कि सतोगुण, तमोगुण, रजोगुण, यो तीन गुण बताएको छ र हामी समस्त मानवमा चाहिँ यी तीन गुण व्याप्त छन्। यो गुण चाहिँ आफैले आफ्नो कुन गुणमा चाहिँ के अरे आफैले आफैलाई चाहिँ आफ्नो आफूले गरेको चाहिँ जुन कामले चाहिँ यो व्यवहारले चाहिँ स्पष्ट बनाउँदछ। र यहाँनिर कुनै व्यक्तिलाई चाहिँ त सतोगुणी हुनै पर्दछ, त रजोगुणी हुनै पर्दछ, त तमोगुणी नै हुनुपर्दछ भनेर कसैले यहाँनिर चाहिँ झ्याली पिट्नु आवश्यक छैन। उसको व्यक्तिगत इच्छा शक्तिले चाहिँ ऊ को के बन्ने हो भन्ने कुरो हुन्छ। हामीहरूले यति मात्र भन्न सक्दछौँ कि माछा मासु खानु ठिक होइन, माछा मासु खानु चाहिँ यो पशु बलि यो ठिक होइन, यो भन्न सक्दछौँ। तर यहाँनिर चाहिँ तराईदेखिबाट चाहिँ तराईमा चाहिँ जुन हाम्रो कृषि प्रधान देश नेपालमा चाहिँ कृषकहरूले जुन लगानीका साथ ती आफूले चाहिँ जुन मेहनतको साथ ती खसी बोकाहरू उत्पादन गर्दछन्, ती खसी बोकाहरूलाई चाहिँ अहिले चाहिँ यहाँ बिच बाटोमा काठमाडौँ ल्याउँदै गर्दाखेरि ती बिच बाटोहरूमा चाहिँ रोकेर चाहिँ यहाँनिर अवरोध गर्ने कामहरू चाहिँ भइरहेको छ। किन यो कामहरू भइरहेको छ? कि कृषकहरूले अब खसी बोका नपाल्ने त के पाल्ने? कि खसी बोका पाल्नेहरूलाई चाहिँ यो सरकारले पैसा दिएर चाहिँ यो आर्थिक जुटाइदिने काम गरेको छ? छैन नि, होइन? खसी बोका पाल्नेहरू कृषकहरूको त कामै उनीहरूको त खसी बोका पाल्ने हो। यदि सम्पूर्ण मानवहरू चाहिँ शाकाहारी भयो भने ती कृषकहरू चाहिँ के गर्छन् त? अब यहाँ खसी बोका खानेहरूलाई पनि चाहिँ नखाऊ भन्न त मिल्यो, तर मुखै त थुन्न त मिलेन त, मिल्यो त? अनि जब खाने व्यक्तिहरूले जसरी पनि खान्छन्, हिजोका दिनमा पनि खाएका थिए, भोलिका दिनमा पनि खान्छन्, तर यो दसैँको मुखमा आएर चाहिँ किन यो प्रपञ्च यो चाहिँ होहल्ला मचाइँदैछ कि यहाँ खसिनी काण्ड पनि यही बेलामा घट्छ, होइन? यस्ता यावत घटनाहरू चाहिँ घटिरहेको हामीहरूलाई सर्वविदितै छ। र म यो भिडियो मार्फत यही भन्न चाहन्छु कि जसले पनि यो खसी बोका यो पशु मानवाधिकार के पशु अधिकार कर्मीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो दसैँको मुखमा आएर चाहिँ किन विरोध गरिरहनु भएको छ? यो सरकारले चाहिँ यो प्रपञ्च, यो सरकारले चाहिँ यो व्यवस्था मिलाउनु पर्यो कि खसी बोकाहरूलाई चाहिँ छुट्टै गाडीमा राखेर ल्याउने व्यवस्था मिलाउनु पर्यो, तराईदेखिबाट, इन्डियादेखिबाट, कहाँदेखिबाट ल्याउने हो, त्यो सरकारले व्यवस्था मिलाउनु पर्यो। यदि व्यवस्था मिलाउन सक्दैन भने चाहिँ कसैले चाहिँ ढुवानी मार्फत चाहिँ तराईदेखिबाट चाहिँ खसी बोकाहरू चाहिँ यहाँ काठमाडौँसम्म ल्याउने काम गरिरहेको छ भने चाहिँ उसलाई ती पशुको माया मोह देखाएर चाहिँ यहाँनिर चाहिँ बाटोमा चाहिँ रोकेर चाहिँ उसलाई चाहिँ यहाँ मानसिक यातना दिने कामहरू चाहिँ किन गरिँदैछ? किन यो चाहिँ दसैँलाई चाहिँ लक्षित गरेर यस्ता आक्रमणहरू किन भइरहेको छ? हामीहरूले यसलाई चाहिँ एकदम ठन्डा दिमागले सोच्न आवश्यक छ। यस्ता घटनाहरू यो पहिलोपटक भएको होइन, यो धेरै समयदेखिबाट चाहिँ यस्ता घटनाहरू घटिरहेको छ। जब ती हाम्रा महत्त्वका चाडपर्वहरू आउँछ, हाम्रा धार्मिक आस्थाका चाहिँ कुराहरू आउँछ, हाम्रो मौलिक मान्यताहरूको कुरा आउँछ, यसलाई चाहिँ विखण्डित गरेर चाहिँ जनतालाई चाहिँ दुईतिर ध्यान विकेन्द्रित गराउन चाहिँ यो चाहिँ कामहरू भइरहेको छ। यहाँनिर चाहिँ मांसाहार र शाकाहार विरुद्ध पनि लडाइँ गराइदिने, त्यसै गरी दसैँ मान्ने र नमान्ने विरुद्ध पनि लडाइँ गराइदिने, यस्ता कामहरू चाहिँ भइरहेको छ नेपालमा। हामी नेपालीहरूले कुनै पनि चाडपर्वहरूको विरोध गरेका छैनौँ, तर यो सरकारले जुन हिसाबले चाहिँ हिन्दूहरूको चाडमा चाहिँ बिदा कटौती गर्ने, नेपालीहरूको चाडमा चाहिँ बिदा कटौती गर्ने, तर इजरायलमा मनाइने क्रिसमस नेपालमा केही वर्षदेखि मनाइँदैछ, त्यो क्रिसमसलाई चाहिँ अनि सार्वजनिक बिदाको रूपमा चाहिँ घोषित गर्ने, त्यसै गरी अन्य समुदायका चाहिँ विषयवस्तुका चाहिँ महत्त्वका विषयवस्तुका चाहिँ चाडपर्वहरूलाई चाहिँ सरकारी बिदा दिने, तर हाम्रा विषय महत्त्वका नेपालीहरूको महत्त्वका विषयवस्तुहरूलाई चाहिँ बिदा कटौती गर्ने, यो काम किन गर्दैछ त? यदि आफैले आफैलाई अहिन्दू भन्नेहरूले चाहिँ यो बिदा चाहिँदैन भनेर जुन विरोध गरिरहेका छन्, उनीहरूले विरोध गरे ठिक छ, उनीहरूले काम गरून् न त। हिन्दूहरूले चाहिँ यो बिदा कटौतीको विरोध गर्छ, अनि त्यसपछि नेपालीहरूले विरोध गर्छ, अनि त्यसपछि उनीहरूले बिदा पाएको चाहिँ ती बिदामा चाहिँ उनीहरूले चाहिँ मनक्कै मासु भात खाएर चाहिँ अनि बियर खाएर चाहिँ अनि उनीहरूले सामाजिक सञ्जालमा चाहिँ पोस्ट गर्छन्। अहिले चाहिँ आएर चाहिँ बिदा चाहिँ किन बिदा दिनु पऱ्यो भनेर चाहिँ यहाँनिर ठुलो अफवाह फैलाउँछन्। यस्ता झोले प्रवृत्तिका मानसिकताका व्यक्तिहरू पनि यहाँनिर चाहिँ प्रशस्तै छन् वर्तमान अवस्थामा। ती पश्चिमा लगानीबाट चाहिँ गुलाम बनेका यी व्यक्तिहरूलाई म यो भिडियो मार्फत भन्न चाहन्छु कि यदि नेपालमा चाहिँ हाम्रा महत्त्वका चाडपर्वहरूले गर्दाखेरि चाहिँ नेपाल विकसित हुन नसकेको हो भने चाहिँ अहिले ती जुन बिदा कटौती भएर चाहिँ जुन सरकारी ढुकुटीमाथि जुन बिदाको दिनमा पनि काम गरेर जुन आय आर्जन भएको छ, नेपाल कति समृद्ध बन्यो त, नेपाल कति विकास भयो त? हाम्रा सामाजिक मान्यताका चाहिँ पर्वहरूमा चाहिँ बिदा कटौती गरेर चाहिँ जुन हिसाबले चाहिँ अहिले सरकारी ढुकुटीमा चाहिँ त्यस दिनमा काम गरेर चाहिँ रकम जम्मा हुँदैछ, त्यस रकमले चाहिँ कति विकास भयो त नेपाल? देखाउनु साथीहरू, कति कति विकास भयो? तपाईँहरू चाहिँ हाम्रा महत्त्वका चाडपर्वहरूमा चाहिँ धेरै बिदा दिएर चाहिँ सरकारले चाहिँ धेरै बिदा दियो र हाम्रा चाहिँ धेरै बिदा भएको कारणले गर्दाखेरि नै यो विकास हुन सकेन भने तपाईँ खोक्रा तपाईँका कुराहरू यहाँ सुन्नमा आउँदछ। तर अहिले त हाम्रा सामाजिक मान्यताका पर्वहरूको बिदा त कटौती भइरहेको छ, त्यो बिदा कटौतीका पैसाहरूले चाहिँ कति विकास भयो त नेपालमा? विकास होइन, विकासको नाममा त यहाँ भ्रष्टाचार बढ्दो छ। किन आँखा खोल्नुहुन्न तपाईँहरू? तपाईँहरू किन पार्टीका अन्धाभक्त भएर मात्रै बसिरहनु भएको छ र यो सोच्नुहुन्न कि यहाँ विकासको नाममा चाहिँ विनाश हुँदैछ? सिङ्गापुर बनाउने भनेर देशलाई कङ्गो बनाइदिएछ, सिरिया बनाइदिएछ, इराक बनाइदिएछ। किन तपाईँहरूले यो विषयवस्तुलाई बुझ्न चाहनुहुन्न र एकहोरो रट लगाइरहनु भएछ कि यो विकास नहुनुको कारण चाहिँ यहाँनिरका चाहिँ सामाजिक मूल्य मान्यताका पर्वहरू धेरै भएर चाहिँ विकास नभएको, अनि त्यसै गरेर चाहिँ यहाँनिर चाहिँ एउटा जातिले चाहिँ एउटा शासन सत्तामा रहेर चाहिँ शासन गरेको हिसाबले चाहिँ विकास नभएको भनेर यस्ता यावत चाहिँ खोक्रा कुराहरू चाहिँ तपाईँहरूले विषयवस्तुहरू उठान गरेर चाहिँ यहाँनिर नेपाली नेपालीबिच भिडाउने चाहिँ एउटा मनोवृत्ति चाहिँ तपाईँहरूको रहेको हामीहरूले देख्न सक्छौँ। यसका विरुद्ध हामी जस्ता युवाहरू चाहिँ अब जागिसकेका छौँ। तपाईँका पश्चिमा लगानीबाट चाहिँ जुन भइरहेका यस्ता गतिविधिहरूप्रति चाहिँ हामीहरू अब चुप रहेर बस्ने छैनौँ र तपाईँहरूले जहाँनिर हाम्रा आस्थाका विषयवस्तुहरूमाथि हस्तक्षेप गर्नुहुन्छ र औँला उठाउनुहुन्छ, त्यहीँनिर चाहिँ हामी प्रतिकारका निमित्त चाहिँ उत्रन बाध्य भएका छौँ। हामी उत्रनेछौँ। यदि कोही पनि व्यक्ति, कोही पनि पार्टीका अन्धाभक्त, कोही पनि पार्टी, राजनीतिक पार्टीका चाहिँ नेताहरू कसैले पनि हाम्रा सामाजिक मूल्य मान्यताका चाडपर्वहरू, हाम्रा सामाजिक मूल्य मान्यता, हाम्रा आस्थाका धरोहरप्रति चाहिँ केन्द्रित विषयवस्तुमा चाहिँ हस्तक्षेप गर्न खोज्दछ भने त्यसका निमित्त चाहिँ हामीहरू आवाज उठाउनेछौँ। यही सामाजिक सञ्जालबाट आवाज उठाउनेछौँ र यति पनि भएन भने चाहिँ सडकमा आएर आन्दोलन पनि गर्नेछौँ। यो नसोच्नु होला कि हामीहरू मौन रहेर चाहिँ हामीहरूले चाहिँ जति पनि यस्ता कुकृतिहरू भइरहेका छ यसका निमित्त चाहिँ हामीहरूले समर्थन गरिरहेका छौँ। हामीहरूले समर्थन होइन, यस्ता घटनाहरूका विरुद्धमा चाहिँ हामीहरू उठिसकेका छौँ र भोलिका दिनमा यसका निमित्त आन्दोलन गर्न पनि हामी तयार रहनेछौँ। र यति भन्दै यस भिडियोको अन्त्य गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा तपाईँ सम्पूर्ण नेपालीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो बडा दशैं चाहिँ कुनै हिन्दूहरूको पर्व मात्र नभएर यो समस्त नेपालीहरूको पर्व हो। 3 करोड नेपालीहरूको पर्व हो। यो 3 करोड नेपालीहरूमा केही प्रतिशत चाहिँ विदेशीको भरिया भएर यो दसैँको विरोध गरे पनि समस्तमा समग्रमा भन्ने हो भने यो समग्र नेपालीहरूको ती महान पर्व हो। यसलाई हामीहरूले बुझ्न आवश्यक छ, आत्मसात गर्न आवश्यक छ। यति भन्दै यस भिडियोको अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, जय शम्भो।